उपसभामुख राणालाई पदबाट हटाउने कांग्रेस र एमालेको तयारी, सरकारले बदनियत राखेको माओवादीको टिप्पणी, रासोपा आन्तरिक छलफलमा। गौर नरसंहारको फेरि अनुसन्धान गरे निष्पक्ष सहयोग गर्ने जसपा नेपालका अध्यक्ष यादवको भनाई, राजनैतिक प्रतिशोध हुन सक्ने तर्क। असोज 1 गतेदेखि इम्बोस्ड नम्बर अनिवार्य जडान गर्न निर्देशन, दर्ता, नामसारी र नवीकरण गर्दा नै जडान गर्न अनुरोध। गाजामा युद्धविराम र इजरायली बन्धक रिहाईको नयाँ प्रस्तावमा हमास सहमत, प्यालेस्टाइनी समूह ठूलो दबावमा रहेको इजरायली प्रधानमन्त्री नेतान्याहुको टिप्पणी। र अस्ट्रेलियामा चलिएको टप इन्ड T20 श्रृङ्खलामा नेपालको पहिलो जित, होबर्ट हरिकेन्सलाई 66 रनले हरायो। नेपाल खबरमा अब पूरा खबर। प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने गरी सत्तारूढ कांग्रेस र एमाले तयारीसहित हस्ताक्षर सङ्कलन गरेका छन्। उपसभामुख राणाले आफूसहित 5 जनालाई भिसाको अन्तर्वार्ताका लागि समय उपलब्ध गराउन अमेरिकी दूतावासलाई लेखेको पत्रको विषयमा आचरणमाथि प्रश्न उठाउँदै सत्ता गठबन्धनबाट संविधानको धारा 91 को उपधारा 6 अनुसार उहाँलाई हटाउन पहल भइरहेको हो। उपसभामुख राणा अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ। उहाँ व्यक्तिगत भ्रमणमा अमेरिका रहेका बेला पदबाट हटाउने तयारी भइरहेको हो। संविधान अनुसार सभामुख वा उपसभामुख हटाउनका लागि संसदको 2/3 बहुमत अर्थात् 184 मत आवश्यक पर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा कांग्रेसको 88, एमालेको 78 सिट रहेको छ। एमालेका सांसद टोपबहादुर रायमाझी र कांग्रेसका सांसद महान बहादुर बस्नेत निलम्बनमा रहेकोले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। यस्तै सरकारलाई समर्थन गरेको जनता समाजवादीको 7, जनमत पार्टीको 6, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 4 सिट रहेको छ। अहिले सत्ता गठबन्धनसँग 181 संख्या छ। बाँकी 3 जनाका लागि नागरिक उन्मुक्ति नाउपा वा जनता समाजवादी पार्टी नेपाल जसपा नेपाल वा अन्य विपक्षी दलका सांसदले समर्थन गर्नुपर्ने हुन्छ। उपसभामुखलाई हटाउँदा संवैधानिक परिषदमा पनि गठबन्धनलाई सहज हुने देखिन्छ। सत्ता गठबन्धनले प्रतिनिधि सभामा 2/3 पुर्याएपछि मात्रै उपसभामुख राणालाई हटाउने प्रस्ताव दर्ता गर्ने भएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारले बदनियत राखेर उपसभामुख इन्दिरा राणालाई हटाउन खोजेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालयमा आज बसेको पदाधिकारी बैठकले सरकार अधिनायकवाद बन्दै गइरहेको निष्कर्ष निकालेको माओवादी पार्टीका प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो। त्यस्तै उपसभामुख राणालाई पदबाट हटाउने तयारीपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि आन्तरिक छलफलमा जुटेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर नरसंहारको फेरि अनुसन्धान गरे आफूले निष्पक्ष सहयोग गर्ने बताउनु भएको छ। 18 वर्ष अघिको गौर नरसंहारको छानबिन अघि बढाउन भन्दै सर्वोच्च अदालतले भदौ 2 गते आदेश दिएको थियो। गौर नरसंहारका घाइते मध्येका एक त्रिभुवन शाह लगायतले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले यो फैसला गरेको हो। जसपा नेपालका अध्यक्ष यादवले सरकारले अनुसन्धान अघि बढाए आफूले अनुसन्धानमा सहयोग गर्ने बताउनु भएको हो। उहाँले अदालतलाई सम्मान गर्ने भन्दै घटना भएको बेलामा पनि सरकारले अनुसन्धान गरी तथ्य बाहिर ल्याइसकेको बताउनुभयो। त्यही बेला नै मुद्दा अघि बढ्न सक्ने अवस्था नरहेको र अहिले आएर पुनः मुद्दा अघि बढाउनु राजनैतिक प्रतिशोध हुन सक्ने अध्यक्ष यादवको तर्क छ। तर अझै पनि फैसलाको पूर्णपाठ नआइकन मुद्दाबारे बोल्नु हतार हुने उहाँले बताउनुभयो। त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ ढंगले काम गर्ने युवालाई सरकारले साथ दिने बताउनु भएको छ। काठमाडौँको भिरकुटी मण्डपमा आजदेखि सुरु भएको नाडा अटो सोको उद्घाटन गर्दै उहाँले वैज्ञानिक खोज अध्ययनसँगै नयाँ नयाँ विकास, आविष्कार र प्रगति भएका बताउँदै देशले पनि विकास क्रमको सहज उपभोग गर्ने स्थिति बनाउनु पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले अहिले युवाहरूको समय रहेको तर आफूले पद छोड्न तयार भए पनि युवा तयार नरहेको समेत उल्लेख गर्नुभयो। अहिले असन्तुष्टि हुनका लागि कुनै ठाउँ नरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले मौद्रिक नीति लगायत सरकारले आफ्ना नीतिगत व्यवस्थामा अपनाएको तरिकाले सबै क्षेत्रलाई पुग्ने किसिमको रहेको बताउनुभयो। उहाँले नेपालमा लगानी र काम गर्न कुनै बाधा नरहेको समेत बताउनु भएको छ। यातायात व्यवस्था विभागले असोज 1 गतेदेखि इम्बोस्ड नम्बर अनिवार्य जडान गर्न निर्देशन दिएको छ। विभागले आज सूचना निकालेर गाडी धनीलाई अनिवार्य इम्बोस्ड नम्बर जडान गर्न भनेको हो। प्रदेश सरकार मातहतका सबै यातायात व्यवस्था कार्यालयमा सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडानका लागि सबै गाडी धनीले उच्च सेक्युरिटीको इम्बोस्ड नम्बर प्लेट जडान गर्नु गराउनु भनिएको छ। गएको साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको विषयगत समितिको बैठकले आउँदो असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सम्पत्ति अधिकार रक्षा गर्न हुलाक टिकटको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। सरदार भीमबहादुर पाण्डेको तस्बिर अंकित हुलाक टिकटमा टाँचा प्रदान गर्ने कार्यक्रममा उहाँले देशमा योगदान दिने व्यक्तिहरूको नाम खोजी खोजी हुलाक टिकट छाप्ने बताउनुभयो। साथै लोपोन्मुख चिजवस्तुलाई अन्तर्राष्ट्रिय जगतमा आफ्नो अधिकार दावी गर्नका लागि पनि हुलाक टिकटको महत्वपूर्ण भूमिका हुने उहाँको भनाइ छ। देशमा लोप हुन लागेका रैथाने बाली, वनस्पति, जनावर, पशुपक्षीको संरक्षणका लागि हुलाक टिकट प्रकाशन गर्ने उहाँले बताउनुभयो। बासमती धान नेपालको रैथाने बाली भए पनि यसको प्याटर्न राइट्स भने भारतले लिएको मन्त्री गुरुङले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयले 2081 चैत 17 गते भीमबहादुर पाण्डेको तस्बिर अंकित हुलाक टिकट प्रकाशन गर्ने निर्णय गरेको थियो। त्यसै अनुसार हुलाक सेवा विभागले 10 रुपैयाँ दरको हुलाक टिकट प्रकाशनमा ल्याएको हो। दाङको तुलसीपुरमा करेन्ट लागेर एक महिलाको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका 8 कृष्ण मन्दिर निवासी 35 वर्षीय कविता चौधरीको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। आज बिहान मोटर चलाएर कुवाको पानी तान्दै गर्दा भाँडा माझ्ने क्रममा करेन्ट लागेर घाइते हुनुभएकी चौधरीको उपचारको क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ज्यान गएको हो। अब विदेशको खबर। गाजामा युद्धविराम र इजरायली बन्धक रिहाई गर्न प्यालेस्टाइनी विद्रोही समूह हमास सहमत भएको छ। गाजामा युद्धविराम र बन्धक रिहाई गर्ने सम्बन्धमा क्षेत्रीय मध्यस्थकर्ताहरूको नयाँ प्रस्तावमा हमास सहमत भएको प्यालेस्टाइनी समूहको एक स्रोतलाई उद्धृत गरी बीबीसीले जनाएको छ। गएको जुनमा अमेरिकी राजदूत स्टिभ विटकफले राखेको प्रस्तावमै टेकेर इजिप्ट र इजरायलले नयाँ प्रस्ताव अघि सारेका हुन्। नयाँ प्रस्ताव अनुसार हमासले बाँकी रहेका 50 जना इजरायली बन्धकमध्ये आधा जतिलाई 60 दिने युद्धविरामको अवधिमा दुई चरणमा रिहा गर्ने खबरमा उल्लेख छ। हमाससँग भएका बाँकी इजरायली बन्धकहरूमध्ये 20 जना जीवित रहेका ठानिएको छ। यसपछि स्थायी युद्धविरामको बारेमा वार्ता अगाडि बढ्नेछ। नयाँ प्रस्तावप्रति हमास सहमत भएको विवरण सार्वजनिक भएपछि एउटा भिडियो मार्फत इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्रस्तावबारे सिधै सम्बोधन नगरे पनि प्यालेस्टाइनी समूह ठूलो दबावमा रहेको टिप्पणी गर्नुभएको छ। गएको हप्ता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सबै बन्धकहरूलाई एकैचोटि रिहा गरियो भने देशले कुनै पनि सम्झौता स्वीकार गर्ने बताउनु भएको थियो।